नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। आर्थिक वर्ष 2080-81 को अन्तिम महिना असारमा अर्थतन्त्र चलायमान हुने विश्वास गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले निर्माण व्यवसायको भुक्तानीमा समस्या नरहेको बताएपछि निर्माण क्षेत्र उत्साहित बनेको हो। तर सरकारले आर्थिक वर्षको अन्ततिर आइपुग्दा पनि पुँजीगत खर्च विस्तार गर्न भने सकेको छैन। प्रदेश र स्थानीय तहको खर्च पनि लक्ष्य अनुरूप हुन सकेको देखिँदैन। विकास निर्माणका आयोजनाहरूबाट रकमान्तर हुने क्रम बढेको छ। निर्माण व्यवसायीहरू पछिल्लो पटक ब्याङ्क तथा वित्तीय संस्थाहरूको सामा तथा ब्याज बुझाउन नसक्दा कालो सूचीमा पर्ने क्रम पनि बढेको छ। पक्कै पनि यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि सुखद पक्ष होइन। सरकारले असार महिनामा कर तथा राजस्व असुली वृद्धि गर्ने र त्यसबाट अर्थतन्त्र चलायमान बनाउन सहज हुने अपेक्षा गरिएको छ। यद्यपि अर्थतन्त्र कठिन अवस्थाबाट गुज्रिएको छ। अहिलेको यो अवस्थामा सरकार, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले गम्भीरताका साथ अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने स्थिति छ। अब लागौँ कार्यक्रम निर्माण सरोकारमा निर्माण सामग्रीहरूतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण व्यवसायीलाई उपलब्ध गराउनु पर्ने भुक्तानीमा कुनै समस्या नरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले पुष्पलाल मध्य पहाडी लोकमार्गको केही खण्डमा रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको भए पनि भुक्तानीका कारण नभएको स्पष्ट पारेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको बताउँदै प्रधानमन्त्रीले अन्य मुलुकका अन्तर्राष्ट्रिय वायु सेवाहरूको सेवा पोखरा विमानस्थलबाट सञ्चालन गर्नका लागि विभिन्न छुट तथा सहुलियतहरू माग गरेको हुँदा सो विषयमा समन्वय भइरहेको पनि जानकारी दिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्ने कार्य समिति पनि गठन भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नियतवश कर्जा नतिर्नेलाई कडाई गर्ने बताएका छन्। गभर्नर अधिकारीले निर्माण व्यवसायीहरू कालो सूचीमा पर्ने अवस्थाप्रति चिन्ता व्यक्त गर्दै निर्माण व्यवसायको भुक्तानी सहज भए अर्थतन्त्रमा तरलता पैदा हुने विश्वास व्यक्त गरेका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आइतबार आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले कतिपय व्यक्तिमा ब्याङ्कको कर्जा नतिरे पनि हुन्छ भन्ने गलत भाष्य विकास गरिएको पनि बताए। केहीले नियतवश नै कर्जा नतिरेको गभर्नर अधिकारीको भनाइ छ। नियतवश कर्जा नतिर्नेलाई कडाई गर्नका लागि राष्ट्र ब्याङ्कले क्रेडिट स्कोरिङ विकास गरिरहेको पनि गभर्नर अधिकारीले जानकारी गराए। आर्थिक शिथिलताका कारण ब्याङ्कहरूलाई अहिले सावा तथा ब्याज असुलमा चुनौती देखिएको बताउँदै हाल व्यवसायमा मनोबल कमजोर हुँदा समग्र मागमा कमी आएको हुँदा सावा तथा ब्याज असुली चुनौतीपूर्ण रहेको बताए। एक भन्दा बढी लघुवित्तबाट ऋण लिएकालाई कडा निगरानी र कारबाही गरिरहेको पनि गभर्नर अधिकारीको भनाइ छ। एउटै व्यक्तिले 23वटा संस्थाबाट पनि कर्जा लिएको देखिएको स्थितिको विषयमा ब्याङ्किङ कसुरमा कारबाही हुने गभर्नरको भनाइ छ। लघुवित्तको डुप्लिकेसन हटाउँदा ऋणीको संख्या 22-23 लाखमा आउने आंकलन रहेको बताउँदै आर्थिक शिथिलताकै कारण सहकारीमा समस्या आएको पनि गभर्नर अधिकारीको भनाइ छ।
हाम्रो चाहिँ यो स्लो डाउनमा सहकारीको ठुलो रोल छ। हेर्नुहोस्, सहकारीहरूको भूमिका हाम्रो अर्थतन्त्रमा धेरै ठुलो छ। एकदम ग्रासरुटमा हामीले अब राज्यको संविधानले नै तीन खम्बे अर्थनीति र एउटा खम्बा सहकारी बनाइसकेपछि सर्वसाधारण सबैको एक खालको विश्वास सहकारीमा भयो। अनरेगुलेटेड र सेल्फ रेगुलेटेड भनौँ न हिसाबले सहकारी बढे, तर कतिपय सहकारीहरू ब्याङ्क जस्तो गरेर अघि बढे, जसलाई राष्ट्र ब्याङ्कले त आजभन्दा 30औँ वर्ष अगाडिदेखि हामीले यी संस्था रेगुलेटेड हुनुपर्छ भन्दै आयौँ र सेकेन्ड टियर इन्स्टिट्युसनको कन्सेप्ट हामीले आजभन्दा 20औँ वर्ष अगाडिदेखि बहस गर्दै आयौँ।
निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको विषय व्यवसायीदेखि सरकारको उच्च अधिकारीहरूसम्म चासोको विषय बनेको छ। निर्माण व्यवसायीहरूले लामो समयदेखि आफूले नपाएको भुक्तानीलाई लिएर सरकारसँग आक्रोश पोखिरहेका छन्। भुक्तानीको विषय संसददेखि सडकसम्म उठेको छ। एक रिपोर्ट।
सरकारका उपप्रधानमन्त्री समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माण व्यवसायीहरूलाई भुक्तानीमा समस्या नहुने बताउँदै व्यवसायीहरूले दावी गरे जस्तो भुक्तानीमा समस्या नरहेको जिकिर गरे। नेपाली युवा निर्माण व्यवसायीहरूको छाता संस्था युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टर्सको 10औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री महासेठले निर्माण व्यवसायीहरूले दावी गरेको जस्तो भुक्तानी रकम व्यवहारमा नभएको जिकिर गरेका हुन्।
यो राजनीतिक मञ्च नभएको हुनाले म आज धेरै राजनीतिक कुरा गर्दिनँ। निर्माण व्यवसायी मित्रहरूबाट जुन कुराहरू आज हामीले सुनेका छौँ त्यसलाई हामीले अन्यथा रूपमा लिएका छैनौँ। हामीले सुझाव र सल्लाहका रूपमा आत्मसात गरेका छौँ। नेपाल सरकार र नेपाल सरकारका सम्पूर्ण राष्ट्रसेवक वर्गले पनि यो कुरा सुन्नुभएको छ। आजको यो मञ्चमा जुन हामी आएका छौँ यो तपाईँहरूको कुरा सुन्न नै आएका छौँ। चाहे विभिन्न रूपमा यहाँ बसेर हामीले प्रश्न उत्तर गरेका छौँ या तपाईँहरूले गरेका प्रश्नको उहाँहरूले जवाब दिनुभएको छ, चाहे म पनि जुन कुरा बोल्छु त्यो पनि नेपाल सरकारको कानुनले बोल्ने कुरा र व्यवहारले सिकाएका कुरा मात्र बोल्ने हो हामीले। र म अब विषय प्रवेश अनि छोटो समय लिएर गर्न अनुमति चाहँदै म आफ्नो कुराहरू राख्न गइरहेको छु। आदरणीय मित्रहरू,
मन्त्री महासेठले निर्माण व्यवसायीलाई भुक्तानीमा कुनै पनि समस्या नहुने बताउँदै निर्माण व्यवसायी महासंघलाई भुक्तानी कति बाँकी छ वास्तविक हिसाब पेश गर्न चुनौती दिएका थिए।
खालि अर्थ मन्त्रालयले देखाएर मात्र हुन्न, अब सरकारले नयाँ पोलिसी ल्याउँछ र ल्याउनुपर्छ र त्यो पोलिसी ल्याउँदाखेरि तपाईँहरूलाई पनि राखेर निर्माणसम्म छ भने अघि भन्नुभयो निर्माण विकास परिषदको अध्यक्ष मै हो, म तपाईँहरूलाई यति मात्रामा नबोलाउँला तर 10 जना 20 जना 50 जनासम्म बोलाएर हामी छलफल गर्छौँ। र अब नेपालमा ह्याम मोडल र इपिसिएफ मोडल ल्याउनु जरुरी छ र यसको लागि म पहिलोचोटि भौतिक मन्त्री हुँदाखेरि नै मैले सचिवजी, अहिलेको सचिव पहिलाको डिजी हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, मैले त्यही बेलामा टिम टिम बनाएर भनेको थिएँ कि इपिसिएफमा कसरी जाने हो। म यसमा अहिले व्याख्या धेरै समय लाग्छ, म गइनँ, तर अहिले पनि म आउने बित्तिकै यो मन्त्रालयमा यस मन्त्रालयबाट बिदा हुनुभएका सचिवजीलाई पनि मैले भनेको थिएँ, अब हेम मोडलको र इपिसीको तपाईँहरू होमवर्क गर्नुहोस् र अहिलेको सचिवजीलाई पनि मैले भनिसकेको छु र काम सुरु भइसकेको छ। र मलाई लाग्छ ट्रायलको लागि सडक विभागले यही आर्थिक मसान्तदेखि खास खास योजनामा हामी सुरु गर्न गइरहेका छौँ, तर त्यसको लागि त कानुन त बन्नु पर्यो। कानुन नबने पनि हामीले वैदेशिक ऋण जहाँबाट आइरहेको छ अर्थ मन्त्रालयसँग होमवर्क गरेर, सरकारसँग होमवर्क गरेर, तपाईँहरूसँग पनि होमवर्क गरेर हामी यही आउने आर्थिक मसान्तदेखि लागू गर्न गइरहेका छौँ। त्यो भयो भने न सरकारलाई बढी लोड हुन्छ, त्यहाँ क्वालिटी कन्ट्रोल आफआफ हुन्छन्, जो निर्माण व्यवसायीले काम गर्नुहुन्छ रिस्क उहाँको हुन्छ, अलिकति फाइनेन्सियली निर्माण व्यवसायीको पनि त्यसमा योगदान हुन्छ। जो पैसा नेपाल सरकारले पछि तिर्नेछ, पछि भन्नाले जुन हाम्रो सहमतिमा जे हामीले गरेका हुन्छौँ त्यो भित्र उहाँहरूलाई हामीले तिर्छौँ। त्यो अहिले के छ, अहिले त हाम्रा पूर्व मन्त्रीले त भन्नुभयो सडक बिग्रिँदैन किनकि मान्छे नै चल्दैन, त्यस्तो कुरा होइन। तपाईँ जानुहोस्, एक क्लास निर्माण व्यवसायीहरूले बनाएका सडकहरू हेर्नुहोस्, बन्न पाएको छैन, भत्किसक्यो। हुलाकी राजमार्गमा गएर हेर्नुहोस्, अन्य राजमार्गमा गएर हेर्नुहोस्, म आइकन इन्क्वायरी कमिटीमा।
बनाएको छु, उहाँहरूको प्रतिवेदन पनि आइसकेको छ। काम सम्पन्न भएको छैन, सडक बिग्रिसक्यो। म सबैलाई भन्न चाहन्न त्यो, तर यो रिस्पोन्सिबल त, यो दायित्व त तपाईँ हाम्रो पनि हो नि। यसमा म तपाईँहरूको गल्ती मात्र भन्दिनँ, हाम्रा राष्ट्रसेवक वर्गहरू जो योजना प्रमुख हुनुहुन्छ, जो साइट इन्चार्ज हुनुहुन्छ, उहाँहरूको पनि गल्ती हो। कारवाही मात्रै निर्माण व्यवसायलाई हुँदैन, कारवाही जसको सुपरभिजनमा त्यो काम भएको छ उहाँलाई पनि कारवाही हुन्छ र त्यो हामी गर्छौँ।
निर्माण क्षेत्रका प्रशासनिक, राजनीतिक तथा भौतिक सबै खालका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै मन्त्री महासेठले निर्माण क्षेत्रका प्राविधिक तथा कर्मचारीहरूलाई विकास निर्माणको कार्यलाई लक्षित समयभित्र सम्पन्न गर्न जिम्मेवार बन्न पनि आग्रह गरे।
खालि कामै सुरु गर्ने होइन, काम सुरु गर्ने त विभिन्न प्रक्रिया छ, पास त गर्नु पर्यो, पार त गर्नु पर्यो। र हामीले मङ्सिरदेखि सुरु गर्ने हो भने यो 4 महिनामा यति पर्सेन्ट गर्छौँ त मङ्सिरदेखि काम त गर्न सक्थ्यौँ नि हामीले, त्यो किन गर्न सकेनौँ हामीले? यो निर्माण व्यवसायको गल्ती होइन है, फेरि त्यो हाम्रो कार्यालय पक्षको हामी व्यवस्थापन गर्न सकिरहेका छैनौँ, हामी गर्न सकिरहेका छैनौँ। त्यस कारणले यसपालि हामी सचेत भएका छौँ र अब नेपालमा हाम्रा निर्माण व्यवसाय सक्षम भइसक्नु भएको छ। पहिले हामी सानोतिनो काम गर्दाखेरि पनि पडोसी देशहरूबाट, अन्य ठाउँबाट निर्माण व्यवसायी आउँथ्यो नेपालमा, तर अब नेपालमा सडक बनाउन, ठुला ठुला पुल बनाउन, सिग्नेचर ब्रिज बनाउन अब विदेशी निर्माण व्यवसायी चाहिँदैन। हाम्रा नेपाली निर्माण व्यवसाय नै सक्षम भइसकेको छ। र म तपाईँहरूलाई जानकारी गराइदिउँ, अहिले पनि जुन सार्वजनिक खरिद ऐन बनेको छ यो तपाईँहरूको हितमा राखेर आइसिबी गर्दाखेरि पनि हाम्रा नेपाली निर्माण व्यवसायलाई राख्नुपर्ने प्रावधान पनि त्यसमा राखेको छ। त्यो राख्नै पर्थ्यो। बिस्तारै बिस्तारै हामीले विदेशी निर्माण व्यवसायहरूलाई विस्थापित गर्नुपर्थ्यो। अब केही चिज यस्ता छन् जस्तो सुरुङ मार्ग हो, अहिले हामी त्यति सक्षम भइसकेका छैनौँ, काम त हामी नै गरिरहेका छौँ। विदेशी कन्ट्र्याक्टरले लिए पनि त्यहाँ हेर्नुहोस् न, डिजाइन पनि नेपालीहरू नै गरिरहेको छ, काम पनि नेपाली नै गरिरहेको छ।
निर्माण क्षेत्रका विज्ञहरूले विकास निर्माणको समस्याप्रति राज्यको सबै पक्ष जिम्मेवार हुनुपर्ने बताए।
बीचमा ग्याप थियो, त्यो ग्यापको फुलफिल गर्ने कसरी, अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई कुन लेभलको विश्वास गरिराखेको छ, आफ्नो बिजनेसमा कन्स्ट्रक्सनमा पढेर आएका, गरेर आएका, सिकेर आएकाहरूको सहभागितालाई कति एक्सेप्ट गरिएको छ भन्ने अध्ययन गर्दै जाँदा त्यसमा कमी भयो र निर्माण व्यवसायी महासङ्घले मात्रै त्यसलाई फुलफिल गर्न सक्ने र नेतृत्वमा ल्याउन नसक्ने अनुमान गरिसकेपछि तत्कालीन संस्थापक अध्यक्ष निकोलस पाण्डे लगायत भाइहरूसँग सरसल्लाह गरेर वाइसिएनसी स्थापना गर्न मैले तदारुकता देखाएको थिएँ। र त्यो संस्थाले मलाई लाग्छ 3 वर्षभित्रमै सिएनआईसँग मिलेर यही हलमा मलाई लाग्छ यति ठुलो पूर्वाधार सम्मेलन नेपालको गर्न सफल भयो। नेपाल निर्माण व्यवसायी महासङ्घ भन्दा पनि त्यो बेलामा नै यो उत्कृष्ट एउटा संस्थाको रूपमा स्थापित भयो भन्ने मैले अनुभव गरेको थिएँ। आज यसको 10औं वार्षिकोत्सव मनाइरहन पाउँदा अब वाइसिएनसी वाइसी छैन, यङहरू अलि उतौला हुन्छन्, तर अब म्याच्योर्ड नेप्लिज यो कन्स्ट्रक्सन सोसाइटी नै बनिसकेछ। तर यो मैले नाम फेर्नुपर्छ भन्न खोजेको होइन। उत्कृष्ट कामको लागि स्थापना कालदेखि विभिन्न तह र तब्कामा रहेर जतिले यो वाइसिएनसीको लागि योगदान गर्नुभयो, म आफ्नो मनदेखि यहाँहरू सबैलाई धेरै धेरै नमन गर्न चाहन्छु, यहाँहरूलाई कृतज्ञता जाहेर गर्न चाहन्छु। र अब नेपालको निजी क्षेत्रको अगुवाई वाइसिएनसीले गर्नुपर्छ र गर्न सक्छ भन्ने ताकत यहाँहरूले देखाउनु भएको छ।
उहाँहरूले जुन जवाब दिइराख्नु भएको छ, मलाई साह्रै निकै अलिकति लज्जाबोध भइराखेको छ। तर उहाँहरूसँग कस्तो ठुलो क्षमता छ कि उहाँहरूलाई त्यो अप्ठ्यारै छैन, त्यसको लागि महान हुनुहुन्छ उहाँहरू। र म अहिले त्यो सार्वजनिक लेखा समितिमा पनि छु। म कहिल्यै बोल्दिनँ। किन बोल्दिनँ भन्दा मैले छर्लङ्ग देखेको छु, एक्सरे गरेर देखेको छु। मान्यज्यूहरूले बोल्नुहुन्छ, मलाई अप्ठ्यारो लाग्छ। जो खटिएर आउनुभएको छ उहाँहरू यस्तो छलछाम गरेर चाहिँ कति छिटो भागौँ भने जस्तो गरेर जवाफ दिनुहुन्छ। र उहाँहरू विभिन्न देशबाट खटिएर आएको र अलग अलग कानुनमा काम गरेको व्यक्तिले आएर अलग अलग ठाउँबाट जवाफ दिएको जस्तो छ। यो नेपाल सरकारको कर्मचारीहरू होइन उहाँहरू। ब्याङ्कर एसोसिएसन भनेको राष्ट्र ब्याङ्कको अन्तर्गत होइन र उहाँहरूको सबै कुराहरू इन्टरकनेक्सन भएर एउटै खालको सलिड कङ्क्रिट कानुन हुनुपर्ने होइन, त्यो भित्र काम गर्नुपर्ने होइन। र यो देश कता जान खोजेको थाहा छैन। हुन पनि हो, किनभने ठुला ठुला काण्डहरू यहाँ भए, जसले आदेश दिन्छ त्यो काण्डबाट उहाँहरू बच्नुहुन्छ, जसले त्यो काम गरेर आएको छ त्यो जेल जानु परेको छ। र यहाँ मलाई बजेट परेन, हामी त सबै टाट उल्टिन्छौँ, हामी घाटामा जान्छौँ, हामी त बर्बाद हुन्छौँ, अब यो हाम्रो उद्योग चल्दैन, अब हामी धराशयी हुँदैछौँ भन्दै गर्दा म उद्योगी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो मात्रै दुःख नहेर्नुहोस् न, आज देशै टाट उल्टिएको छ।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको भुक्तानीको विषयमा सरकार गम्भीर नभएको गुनासो गरेका थिए।
2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन आएपछि निरन्तर रूपमा निर्माण उद्योगले, निर्माण व्यवसाय महासङ्घले त्यसपछि भएका समस्याहरूको सम्बोधन गर्न, खबरदारी गर्नलाई नै हाम्रो सम्पूर्ण शक्ति, हाम्रो सम्पूर्ण समय त्यसैमा खर्चिरहेका छौँ। र अहिले पनि 13औं संशोधन आएको छ र 13औं संशोधनबाट 2000 भन्दा बढी योजनाहरूको म्याद थप भइरहेको छ। हामीले निरन्तर रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई, मुख्य सचिवज्यूलाई, सम्पूर्ण सचिवज्यूहरूलाई र सबैलाई हामीले निरन्तर रूपमा निजी क्षेत्रलाई, हामीले उद्योग वाणिज्य महासङ्घदेखि लिएर हरेक क्षेत्रमा, हरेक प्लेटफर्ममा नेपालमा निर्माण उद्योग धराशयी भइरहेको छ र निर्माण उद्योग धराशयी हुँदै गर्दाखेरि मुलुकको अर्थतन्त्रलाई जुन समस्याहरू परेको छ त्यसलाई सम्बोधन गर्ने काममा चाहिँ सरकार संवेदनशील भएन, यो बजेट संवेदनशील भएन, राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरू संवेदनशील भएन र त्यसको असर निर्माण उद्योगलाई मात्र परिरहेको छैन, सम्पूर्ण अर्थतन्त्रलाई चाहिँ परेको छ, अर्थतन्त्रको चक्रलाई समस्या भइरहेको छ। हाम्रो अर्थतन्त्र सङ्कुचनमा आइरहेको छ, हाम्रो उद्योगहरू आफ्नो क्षमताको एक तिहाईमा सञ्चालन भइरहेको छ। यी कुराहरू सबैजना स्वीकार गर्नुहुन्छ, तर यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ राजनीतिक नेतृत्व चुकेको छ, अहिले पनि चुकेको छ, यो बजेट पनि चुकेको छ। अर्थ मन्त्रालय, निवर्तमान अर्थमन्त्रीज्यूदेखि लिएर वर्तमान अर्थमन्त्रीज्यू, निवर्तमान अर्थ सचिवदेखि लिएर वर्तमान सचिवज्यू सबैले के भन्नुहुन्छ भने हामीले लगभग 6 खर्बको योजनाहरू चाहिँ बजेटको सुनिश्चितता गरेर पनि ती योजनाहरूमा चाहिँ बजेट व्यवस्थापन गर्न सकिरहेका छैनौँ भनिरहेछ। तर यो बजेटले हामीले खबरदारी गर्दा गर्दै पनि ती समस्याहरूलाई सम्बोधन गर्न सकेन र अझै।
व्यवसायीहरूले पाउनुपर्ने रकमको यकिन तथ्याङ्क नहुँदा पनि भुक्तानीमा केही समस्या देखिएको बताउँदै मन्त्री महासेठले निर्माण उद्योगको विकासको लागि समयानुकूल ऐन कानून परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको जानकारी गराएका थिए। अब निर्माण सम्बन्धी ऐन कानून संशोधन गर्दा निर्माण व्यवसायीहरूलाई अनिवार्य संलग्न गराइने पनि मन्त्री महासेठले जानकारी गराए।
पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य विक्रम पाण्डेले सिस्टममा बसेर मुलुकमा केही गर्न सक्ने अवस्था नरहेको भन्दै निर्माण उद्योगसहित सबै क्षेत्रमा उस्तै विकराल समस्या रहेको बताए। आर्थिक वर्ष 2081-82 को बजेटबाट निर्माण उद्योगको समस्या समाधान नभएको भन्दै अध्यक्ष सिंहले निर्माण उद्योग चलायमान नभएकाले आर्थिक समस्या चुलिएको टिप्पणी गरे। निर्माण मैत्री ऐन कानून नआएसम्म निर्माण उद्योगको विकास हुन नसक्ने अध्यक्ष सिंहको भनाइ थियो। नेपाल निर्माण व्यवसायी महासंघका सल्लाहकार एवं पूर्व अध्यक्ष रमेश शर्माले निर्माण उद्योग शिथिल भएकाले नै मुलुकको समग्र अर्थतन्त्र बिग्रिएको बताए। निर्माण उद्योगको विकासका लागि राज्यका निकायहरू सकारात्मक रूपमा प्रस्तुत हुन नसकेको शर्माले बताए। महासंघका अर्का सल्लाहकार एवं पूर्व अध्यक्ष जयराम लामिछानेले प्रशासन तन्त्र असहयोगी हुँदा निर्माण व्यवसायहरूमाथि चुनौतीका चाङ थपिएको बताए। स्वागत मन्तव्य राख्दै युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टर्सका अध्यक्ष सुशील कुमार श्रेष्ठले निर्माण उद्योगलाई मर्यादित एवं व्यवस्थित बनाउन युवा व्यवसायीहरू कटिबद्ध रहेको बताए। सामाजिक उत्तरदायित्व वहन गर्दै युवा निर्माण व्यवसायीहरूले पछिल्लो एक दशक उत्कृष्ट काम गरेको अध्यक्ष श्रेष्ठको भनाइ छ। वाइसिएनसीका कार्यसमिति सदस्य सौरभ शर्माले निर्माण उद्योगको समस्या र समाधानका उपायसहितको मन्तव्य राख्दै निर्माण उद्योगलाई राज्यले ठूलो अपेक्षा गरेको पनि धारणा राखेका थिए। सोही अवसरमा वाइसिएनसीका पूर्व अध्यक्ष निकोलस पाण्डेले सञ्चालन गरेको प्यानल डिस्कसनमा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, नायब महालेखा परीक्षक घनश्याम पराजुली, अर्थ मन्त्रालयका बजेट महाशाखाका प्रमुख रितेश कुमार शाक्य, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी र वाइसिएनसीका पूर्व अध्यक्ष आनन्द प्रसाद सुवेदी बीच निर्माण उद्योगका विविध समस्याका बारेमा अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा वाइसिएनसीले हालै नेपालका लागि किर्गिज गणतन्त्रको अवैतनिक महावाणिज्य दूत नियुक्त नेपाल निर्माण व्यवसायी महासंघका सल्लाहकार पूर्व अध्यक्ष रमेश शर्मालाई सम्मान गरेको थियो। वाइसिएनसीका महासचिव दीपक राज जोशीले युवा निर्माण व्यवसायीको समस्याको अवस्थाको बारेमा प्रकाश पारेका थिए। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।